राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ, भारतको एम्स हस्पिटलमा आइसियुमा राखेर उपचार हुँदै। चिकित्सक भन्छन् पौडेलको छातीमा पानी जमेको छ, श्वास प्रश्वासमा पनि समस्या। संवैधानिक परिषदको बैठक निष्कर्षविहीन, प्रधान न्यायाधीशमा नियुक्ति सिफारिस भएन। परिषदको अर्को बैठकले प्रधान न्यायाधीशमा नाम सिफारिस गर्ने परिषद सदस्य राष्ट्रिय सभा अध्यक्ष गणेश तिम्सिनाको भनाई। बैठक भने बेटुङ्गो, प्रधान न्यायाधीशलाई परिषद सदस्य राख्न नहुने एमाले सांसद रघुजी पन्तको सुझाव। तनहुँमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा यसका अध्यक्ष माधवकुमार नेपालले गठबन्धन उम्मेद्वार गोविन्द भट्टराईलाई भोट मागे। उपनिर्वाचन 10 वैशाखमा। बोर्डिङ स्कुलमा वर्षै पछि विद्यार्थी भर्ना गर्नुपर्ने व्यवस्था हटाउन सरकारलाई माओवादी सांसद उर्मिला माझीको आग्रह। हरेक वर्ष पाठ्यपुस्तक फेरबदल गर्न नहुनेमा जोड। नेकपा यसका सांसद राजेन्द्र पाण्डे भन्छन्, अलपत्र परेको बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माणको काम सुरु गरियोस्। रिसाएका काङ्ग्रेसीहरू रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीतिर। चितवन 2मा रविलाई यसपटक हराउन काङ्ग्रेस एमालेका केन्द्रीय नेताहरू क्याम्प खडा गरेर बस्दै रविको आलोचना गर्दै जनतासँग भोट माग्दै। कर्णालीमा खाद्य उत्पादन अझै घट्ने, नेपालमा भारतबाट चाँडै पाइपलाइनबाट पेट्रोल ल्याइने, पाइपलाइनबाट ल्याउँदा पेट्रोलको मूल्य घट्ने। त्रिभुवन विमानस्थलमा भोलि बिहान 1 बजेदेखि 7 बजेसम्म उडान र अवतरण नहुने, अनलाइन युपिएस जडान गर्ने हुँदा उडान र अवतरण प्रभावित हुने। चीनको चाङफेङ अस्पतालमा आगलागी, 29 जनाको मृत्यु। चीनलाई उछिन्दै भारत विश्वकै धेरै जनसङ्ख्या भएको देश बन्यो। चीनको भन्दा भारतको जनसङ्ख्या 29 लाख बढी। र एसिसी प्रिमियर कपमा कुवेत विरुद्ध युएईको 143 रनको जित। जारी शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लब विरुद्ध जावलाखेलको 6-1 गोलको जित।